कविताको शीर्षक छ अनुहार नभएको मान्छेको वस्तीमा। म जुन जुन सहरमा पुगेँ त्यहाँका मानिसहरू आफ्नो अनुहार खोज्न व्यस्त थिए। म जुन सहरमा पुगेँ त्यहाँ मानिसहरू आफ्नो अनुहार खोज्न व्यस्त थिए। मैले चिच्याएर भने म आउने खबर त गरेको थिएँ। मैले चिच्याएर भने म आउने खबर त गरेको थिएँ, किन मेरो वास्ता नगरेर आफैमा हराइरहेछौ? तर तिनीहरूले मेरो कुरा सुनेनन्। तिनीहरू आफू आफूमा कानेखुसी गर्दै थिए। तिनीहरू आफू आफूमा कानेखुसी गर्दै थिए। हिजो साँझसम्म त साबुतै थियो अनुहार, बिहान उठ्दा त अनुहारै बेपत्ता भएछ। मलाई थकाइ लागेको छ, मलाई थकाइ लागेको छ, मलाई भोक लागेको छ, मलाई तिर्खा लागेको छ। होइन, मेरो कुरा किन सुन्दैनौ? म जोड जोडले चिच्याएँ। म त पाहुना पो हुँ, म त पाहुना पो हुँ। अतिथि देवो भव भन्ने संस्कार भुलेका हुन् त? किन मलाई बेवास्ता गरेका हुन्? के भएको हो यिनलाई? म छक्क थिएँ। अनुहारसँगै आँखा पनि गएछ, अनुहारसँगै आँखा पनि गएछ, अनुहारसँगै नाक पनि गएछ, अनुहारसँगै कान पनि गएछ। न देख्न सक्छु, न सुँघ्न सक्छु, न सुन्न सक्छु। तिनीहरू एक आपसमा गुनासो गर्दै थिए। होइन, यस्तै व्यवस्था गर्ने हो भने म तुरुन्तै फर्किन्छु। होइन, यस्तै व्यवस्था गर्ने हो भने म तुरुन्तै फर्किन्छु तिमीहरूको सहरबाट। म तिमीहरूको सहरमा बस्ने कुनै खाँचो छैन। जहाँ सम्मान हुँदैन त्यो ठाउँ छाड्नु भन्छन्, तर सम्मानको त कुरै छाडौँ, मेरो अस्तित्वको समेत उपेक्षा भइरहेछ। मैले असन्तोष पोखेँ, मैले असन्तोष पोखेँ। पुरै सहरमा अनुहार बिनाका मान्छेहरू मात्र यता र उता दौडिरहेका थिए। पुरै सहरमा अनुहार बिनाका मान्छेहरू मात्र यता र उता दौडिरहेका थिए। म त्यसै त्यसै अलमलमा परेँ। कता कता टाढाबाट आवाज आइरहेको थियो, यो सहरका मान्छेहरूले अनुहार खोज्न थालेको युगौँ युग भइसक्यो। कता कता टाढाबाट आवाज आइरहेको थियो, यो सहरका मान्छेहरूले अनुहार खोज्न थालेको युगौँ युग भइसक्यो। यिनीहरू युगौँ युगदेखि आफ्नो अनुहार खोजिरहेछन्। यिनीहरूको अनुहारको खोजी यात्रा युग युगदेखि निरन्तर जारी छ। म हठात जडवत भएँ। अहो, यो कस्तो सहरमा आएछु जहाँका मान्छेहरूको कुनै अनुहारै छैन। म हठात जडवत भएँ। अहो, यो कस्तो सहरमा आएछु जहाँका मान्छेहरूको कुनै अनुहारै छैन, जहाँका मान्छेहरूको कुनै अनुहारै छैन।